प्रकश पन्त, समय 5 मिनेट। त्यसपछि माननीय गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, 13औं अधिवेशनको आज यो दोस्रो बैठकमा यो रोस्ट्रममा उभिँदै गर्दाखेरि हाम्रा शहीदहरूप्रति, हाम्रा पूर्वज अग्रजहरू जो हामी माझ हुनुहुन्न उहाँहरू सबैप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र हाम्रा अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो वर्ष स्थानीय तहदेखि सङ्घसम्म तिनै तहको निर्वाचन भयो, सबै जनप्रतिनिधिहरूलाई बधाई र शुभकामना पनि भन्न चाहन्छु। थुप्रै साबुनका डल्लाहरूले कोट धुँदा धुँदा पनि मैल गएन, धुँदा धुँदा बागमतीको पानी पनि सकियो अरे। त्यो केही सिप्न लासी त फालेर हिँडेको कोट फेरि लगाएर आफैले भत्काएको जलाएको घरमा छिर्नु पर्दा मलाई चाहिँ लागिरहेछ ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राखी बाँच्नु परेको छ। यो को कोलाई लागेको छ त्यो एकदम यथार्थ कुरा हो। र परमादेशलाई जनताले अनुमोदन गरे जनादेशका रूपमा करिब करिब जनादेश अनुमोदन भएकै मान्नुपर्छ। अघिल्लो पटक सांसदहरू अपहरण भए, यसपटक आउँदा आउँदै गठबन्धन पनि अपहरण भयो। यी थुप्रै कुराहरूको बिचमा नेपाली काङ्ग्रेस चाहिँ मैदानमा छिरेको हो। कुनै सत्ताको लागि, कुनै अरू थोक, कुनै त्यहाँभित्र कुनै स्वार्थको लागि छिरेकै होइन। त्यहाँ माछै छैन नि भन्नुहुन्छ, फेरि जालदेखि डराउनुहुन्छ, यो चाहिँ भए चाहिँ के फेरि? त्यो डराउनु पर्ने कुरै छैन भने किन डराउने, थुरथुर्ती कामले, त्यो अर्को कुरा भयो। नेपाली काङ्ग्रेसको मैदान प्रदेश खेलाडीको रूपमा हुँदै होइन, एउटा रेफ्रीको रूपमा हो। हामीले अस्ति भर्खरै वर्ल्ड कप हेऱ्यौँ नि त, त्यहाँ त खेलाडी बाहेक रेफ्रीहरू पनि थिए, कोही सिठी पुगेका थिए, कोही झन्डा उचालेको थिए। त्यो हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यहाँ अर्को शक्ति पनि हुन्छ, खेलाडी बाहेकका अर्का शक्तिहरू पनि हुन्छन् मैदानमा। त्यो शक्ति भनेको अहिले यतिखेर नेपाली काङ्ग्रेस हो। त्यहाँ चाहिँ त्यो सप्तरङ्गी रङ्गी बिरङ्गी त्यहाँ देखियो, सबै थरी कमेन्टहरू पनि आयो। कसैका दम्ब घमण्ड अहङ्कारहरू बढे संसद छिर्दै गर्दाखेरि, कसैका ती ठुल्ठुलाको अहङ्कार र दम्ब बढे, सानसानाको चाहिँ फेरि बार्गेनिङ पावर पनि बढ्यो। हामीले पहिलादेखि नै स्थिर सरकार खोजेको, स्थिर राजनीति खोजेको, यो संसद खुरुखुरु 5 वर्ष चलोस् भनेको हो हामीले। सरकारले पनि खुरुखुरु 5 वर्ष काम गरोस् भन्ने नै हो, त्यसमा नेपाली काङ्ग्रेस कहिले पनि विचलित छैन। तर त्यहाँ दम्ब र अहङ्कार पनि बढिहाल्यो, साना साना पार्टीहरूको फेरि बार्गेनिङ पावर पनि बढे पछाडि हामी सिट्ठी लिएर मैदान छिरेको। खबरदार, यहाँ जो नभए पनि संसद 5 वर्ष चल्छ, यहाँ भएका जो नभए पनि सरकार 5 वर्ष टिक्छ है भनेर खबरदारीका लागि, स्थिरताका लागि चाहिँ नेपाली काङ्ग्रेस मैदान छिरेको कुरालाई अन्यथा बुझ्न पनि भएन र त्यो खेलाडीको रूपमा पनि होइन। माछै छैन भनिरहनु भएको छ, त्यही भएर त जाल देखेर नडराउनु होला। खेल्दै जाँदा थुप्रै म्याच फिक्सिङका कुरा हुन्छ, धाँधली पनि हुन्छ, थुप्रै कुरा हुन्छ, त्यहाँ खेल चाहिँ खत्तम हुनसक्छ। हामी खेल खत्तम गर्न चाहन्नौँ। जसले त्यहाँ गडबड गर्छ उसलाई चाहिँ हामी येलो कार्ड देखाउने हो, उसलाई हामीले बारम्बार येलो कार्ड देखाउँछौँ, भएन भने रेड कार्ड दिएर आउट गर्छौँ। तैपनि सरकार बचिरहन्छ, तैपनि संसद चाहिँ बचिरहन्छ। नेपाली काङ्ग्रेसले प्रतिपक्षको बेन्चबाट सशक्त रूपमा काम गर्ने भनिरहेकै छ। र अनि अब यो हामी संविधान, लोकतन्त्र र गणतन्त्रको लागि हामी रक्षक हो, हामी त्यसका विरुद्ध खेल्ने, त्यसका विरुद्ध फिक्सिङ गर्नेहरूलाई हामीले चाहिँ कारवाही गर्ने कुराहरू हाम्रो स्पष्टै छ। हामी अहिले पछिल्लो पटक चाहिँ संविधान निर्माण पछाडिको दोस्रो आम निर्वाचन पश्चात चाहिँ मुलुक अहिले दोस्रो आम निर्वाचन पछाडिको संविधान कार्यान्वयनकै चरणमा छ। अघिल्लो पटक चाहिँ 74 सालको निर्वाचनमा सबै पोलिटिकल पार्टीहरूले चाहिँ समृद्धि भनेका थिए, संविधानमा आइपुग्दा सबै हाम्रा आन्दोलन एजेन्डा अधिकारका विषयहरू टुङ्गिसकेका थिए भने त्यति बेला समृद्धि भएर त्यही समृद्धिको पाइलामा चाहिँ सबै राजनीतिक दलले पाइला टेक्या हो, समृद्धिका लागि अगाडि बढ्ने भनेर भनेको हो। तर त्यसको आधाअधि समय अलमल नै बित्यो, त्यति बेलाको दुई तिहाईको अलमल नै बित्यो र त्यस पछाडिको आधा अवधि समय फेरि संविधान बचाउने के के गर्ने आम निर्वाचन भन्ने कुराहरूमा बितिसके पछाडि अब ती समयहरू जसरी भए पनि खेरै गयो। त्यो 5 वर्षमा हामीले समृद्धि दिन सकेनौँ। तर यसपटक फेरि मेरो सकिँदैन लाग्छ, लामो छैन, यसपटक फेरि हामी सुशासन, सबैले सुशासन, यसपटक सबै उम्मेदवारले सबै पोलिटिकल पार्टीहरूले सुशासन भनेको छ, सुशासन कायम गर्छौँ भनेका छन्, सुशासनको एजेन्डा उभिएका छन्। त्यही भएर अब हाम्रो गन्तव्य सुशासन हो, भ्रष्टाचार विरुद्धको अभियान हो। त्यो अभियानमा चाहिँ यो अहिलेको विषय चाहिँ त्यति महत्त्वपूर्ण छ र हामी सबै एकै ठाउँमा उभिएको छ। त्यही भएर अहिले नेपालको राजनीति सहमति जस्तो देखे पनि यो सहमतिको चाहिँ होइन, त्यस्तो प्रकृतिको पनि छैन, यो कुरा स्पष्ट होस् र आगामी दिनहरूमा। धन्यवाद।